सामान्य व्यापार गर्ने व्यक्तिको खाताबाट छोटो अवधिमै झन्डै ५ करोड जति कारोबार देखिएपछि बाँकेको डुडुवा गाउँपालिका ६ का ४० वर्षीय इरफान अहमद सेखाले खाताबाट शंकास्पद कारोबार भइरहेको थियो। सेखाको खातामा नगद रकम जम्मा हुन सक्छ। त्यो रकम अरू खाताबाट ट्रान्सफर हुन्थ्यो। विद्युतीय माध्यमतर्फ विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूको खातामा यो रकम पठाइन्थ्यो। सेखाले बैंकखाता खोल्ने क्रममा भरेको केवाइसी भने आफ्नो वार्षिक आम्दानी सामान्य देखाएका थिए। उनले केवाइसी फर्म भर्दा जम्मा व्यापार र व्यवसाय देखाएको थियो, तर कारोबार अप्रत्यक्ष रूपमा भइरहेपछि उनी शङ्काको घेरामा परेका थिए। ठूलो मात्रामा भइरहेको रकमको त्यस्तो कारोबारपछि नेपाल राष्ट्र बैंक वित्तीय जानकारी इकाइ काठमाडौँ बालुवाटारले गत साउन ७ गते जिल्ला प्रहरी कार्यालय बाँकेमा सेखाको खाताबाट भइरहेको शंकास्पद कारोबारबारे पत्राचार गर्छ। छोटो अवधिमै सेखाको खाताबाट ४,९२,८४,२९६ रुपैयाँ अरू व्यक्ति र संस्थाको खातामा तत्कालै पठाइरहेको देखियो। त्यो विषयमा प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको थियो। सेखाको आम्दानी र बैंकमार्फत भइरहेको कारोबार निकै अमिल्दो थियो। सेखा अवैध हुन्डी कारोबारका माध्यमको रूपमा संलग्न रहेको हुनसक्ने तथ्य प्रहरी अनुसन्धानबाट खुल्यो। बाँकेका प्रहरी प्रमुख एएसपी अङ्गुर जीसी यो घटनाको अध्ययन आफै पनि गरिरहेको थियो। बाँके प्रहरीले हुन्डी कारोबारी भइरहेको आशंकासहित उनीविरुद्ध जिल्ला अदालतबाट भदौ ३० गते पक्राउ अनुमति लिएको थियो, तर पक्राउ पूर्जी जारी भइसक्दा उनी फरार थिए। एएसपी जीसी आफै खटिएर शेखरलाई पुस ११ गते नियन्त्रणमा लिएको थियो। बाँकेका प्रहरी प्रवक्ता डीएसपी दीपक पतालीका अनुसार प्रारम्भिक अनुसन्धानबाट शेखर विरुद्ध हुन्डी सम्बन्धी मुद्दा दर्ता गरी अनुसन्धान कार्य भइरहेको छ। थप सोधपुछ र अनुसन्धान हुन बाँकी रहेको डीएसपी पातलीले जानकारी दिनुभएको छ। केवाइसी फर्ममा अनुमति बिना वार्षिक ६ लाखको कारोबार उल्लेख गर्नु र आफ्नै खाताबाट छोटो अवधिमै झन्डै ५ करोडको कारोबार गरेपछि आशंका बढ्नु स्वाभाविक हो। अर्का एक प्रहरी अधिकारीले भने, सेखा हुन्डी कारोबारमा कन्डक्टरका रूपमा प्रयोग भएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आउँछ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा भन्दै हामी यसै यति नै ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।